नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. आज मैले तपाईहरुको लागि फेरि यो युनिट 10.1 को एल्जेब्रिक फ्र्याक्सनको 2 मार्क्स क्वेसनहरू इक्जाममा चाहिँ सोधेको क्वेसनहरू लिएर आएको छु। मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब म चाहिँ आजको क्वेसनहरू सोल्युसनतिर गएँ, जसमा चाहिँ सबभन्दा पहिलो क्वेसन रहेको छ सिम्प्लिफाई भनेर। यो क्वेसनलाई कसरी गर्ने भने सबभन्दा पहिले अब हामीले यो डिनोमिनेटर हेर्ने। यो पहिलोको चाहिँ डिनोमिनेटरमा हरमा चाहिँ PQ दिएको छ, यसमा QR दिएको छ र यसमा चाहिँ RP दिएको छ है। त्यसो भए अब पहिलो हाम्रो काम भनेको के हो भने यस्तो क्वेसनहरू दिएछ भने हामीले एलसिएम लिने हो डिनोमिनेटरहरूको। एलसिएम लिनुको लागि अब यसको हामीले फ्याक्टरहरू गर्नुपर्ने हो। यसको लागि यो PQ भयो हैन फर्स्टको डिनोमिनेटर, अनि यसको चाहिँ QR भइहाल्यो र यसको चाहिँ RP छ भने यहाँ थ्रीवटा डिनोमिनेटरमा हेऱ्यो भने कुनै पनि कमन छैन। त्यसो भए अब दुई दुईवटामा कमनको छ त्यो हेर्ने है। तिनको तिनमा त कुनै पनि कमन छैन, कुनै पनि कमन छैन भने 1 चाहिँ सधैँ कमन हुन्छ। 1 लेख्नु र नलेख्नुको खासै पनि औचित्य भन्नु, त्यही भएर 1 लेखेनौँ। त्यसो भए सबभन्दा पहिले अब हामीले एलसिएम लिनुको लागि अब एलसिएम के के हुने त है, एलसिएम चाहिँ यी टर्महरूको एलसिएम कति हुने त? त्यसो भए तिनवटामा कमन छैन। अब हामीले कतिमा चाहिँ नि दुई दुईवटामा कमन हेर्ने। अब दुई दुईवटामा कमन है, म टिक लगाउँछु। यो फर्स्टमा पी भन्ने छ अनि यो थर्डमा पनि के छ, पी छ। त्यसो भए सबभन्दा पहिले एउटा पी लेख्ने है, पुरा बुझ्नु। अनि यता क्यू भनेर दिएको छ, यता पनि क्यू छ। यी दुईटा मध्ये एकचोटिमा एउटा मात्र लेख्ने, रिपिट लेख्ने होइन, कमनलाई एकचोटि लेख्ने। अब को रह्यो बाँकी, आर, यो आर। त्यसो भए PQR चाहिँ हाम्रो के रहेछ त, एलसिएम रहेछ। अब यो PQ यसलाई डिभाइड गर्ने, यसरी डिभाइड गर्दा PQ PQ cancel होला होइन, कति बाँकी रहला, आर रहला। त्यो आरले कसलाई मल्टिप्लाई गर्ने, पी प्लस क्यूलाई मल्टिप्लाई गर्ने, त R into P plus Q होला। बिचमा साइन के छ, माइनस छ, त माइनसको माइनसै लेख्ने। अब फेरि यसले यसलाई डिभाइड गर्ने, यसरी डिभाइड गरिसकेपछि यो क्युआर क्युआर चाहिँ हट्ला भन्ने सम्झिने मन भने डिभाइड गरेर 1 हुन्छ, क्युआर क्युआर हटाइदिने मन भने होइन, को बाँकी रहला पी, यो पीले यसलाई मल्टिप्लाई गर्ने, त P into Q plus R हुनेछ यो क्यू। अनि बिचमा फेरि माइनस साइन छ, यसले यसलाई डिभाइड गर्दा यो आर र पी चाहिँ क्यान्सल हुन्छ, बिचमा क्यू बाँकी भएको हुनाले यो क्यूले चाहिँ के गर्ने त, आर प्लस पीलाई फेरि मल्टिप्लाई गर्ने हो। बुझ्नु भएन, यो लाइन क्लियर भयो होला। यसले यसलाई डिभाइड गर्ने, जो चाहिँ क्वेसेन्ट आउँछ, भागफल आउँछ, त्यसले चाहिँ यसको पावरलाई चाहिँ मल्टिप्लाई गर्ने हो। अनि त्यस्तै गरी योले यसलाई डिभाइड गर्दाखेरि जो भागफल क्वेसेन्ट आउँछ त्यसले चाहिँ न्युमेरेटरलाई चाहिँ मल्टिप्लाई गर्ने है। यो कुरा मैले चाहिँ धेरैचोटि भनिसकेको छु, त्यही पनि एकचोटि फेरि भनिदिएँ। अब आरले चाहिँ भित्र मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि भर्सो यो अर्डर मिलाइदिने, अलि हेर्दाखेरि राम्रो देखिन्छ होइन, आकर्षक देखिन्छ, अलि हामी त्यस्तै बानी परेका हुन्छौँ। पी सुरुमा लेख्ने अनि आर चाहिँ यसपछि लेख्ने, अन्त आरपी लेखे पनि हुन्छ, तर पिआर लेख्यो भने सुल्टो जस्तो देखिन्छ। अनि त्यस्तै यहाँ पनि कति लेख्ने, क्युआर लेख्ने, आरले दुइटालाई मल्टिप्लाई गरेको। अब यहाँ माइनस सहित चिन्हले मल्टिप्लाई गर्ने हो फेरि यसमा, त माइनस पिक्यू अनि माइनस यो पिआर होला है। यो माइनसले प्लसलाई मल्टिप्लाई गर्यो भने माइनस हुन्छ, पिआर भइहाल्यो। अनि त्यस्तै यता पनि भयो, कति होला, क्युआर, यो क्यूले आरलाई, अनि माइनस प्लस कति होला, फेरि माइनसै होला, पिक्यू अपन यो पिक्युआर त छँदैछ यो, ठिक छ नि, बुझ्नुभयो नि कुरा। अब यहाँ हेर्नुहोस्, यो क्युआरमा यो क्युआर चाहिँ जोड्यो भने के पनि रहेन, क्युआर चाहिँ हटेर गयो। अनि त्यस्तै गरी यो पिआरमा पिआर चाहिँ अपोजिट साइन छ, अपोजिट साइनहरू जोड्दाखेरि कति हुन्छ, 0 हुन्छ। त्यसो भए अब यी दुईवटा मात्र बाँकी रह्यो, म टिक लगाउँछु है, एउटा यो बाँकी छ, एउटा यो बाँकी छ। दुईवटाको सेम साइन छ भने प्रक्रिया एडिसनको जस्तै हुन्छ। त माइनस लेख्ने अगाडि हामीले माइनस पिक्यू पिक्यू जोड्दा कति भयो त, 2 पिक्यू भयो, अपन यो पिक्यू अनि कति भयो, आर। फेरि यो पिक्यू पिक्यू चाहिँ यहाँ पनि छ तल पनि छ, सेम छ भने यो दुइटाले हटाइदिने, डिभाइड गर्दा 1 आउने हो, हटाउनु भनेको है। माइनस 2 अपन कति रह्यो त, आर रह्यो। बस यति आन्सर हो हाम्रो। गर्नु भने छोटो छ, हामीले सजिलो छ, यसमा आइडिया मात्रै जान्ने है। फर्स्टमा हामीले के गर्ने, एलसिएम लिने। एलसिएम लिइसकेपछि यो फर्स्टको डिनोमिनेटरले, फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरले यसलाई डिभाइड गर्ने, आएको जो कोइसिएन्ट हुन्छ त्यसले यसको माथिपट्टिकोलाई न्युमिनेटरलाई मल्टिप्लाई गर्ने, अंशलाई, न्युमिनेटर भनेको अंश है, अंशलाई मल्टिप्लाई गर्ने। यस्तै यसमा पनि गर्ने, योले यसलाई डिभाइड गर्ने, जो आएको भागफल हुन्छ मनमा नै सोच्ने कति भागफल रह्यो त, भागफल यसरी पत्ता लगाउने हो। सजिलो आइडिया भनिदिन्छु म तपाईँहरूलाई। यो क्युआरले क्युआर क्यान्सल होला, यो चाहिँ भागफल हो भनेर बुझ्ने सेकेन्ड टर्मको लागि। फर्स्ट टर्मको लागि को हो भागफल, पिक्यू, यो पिक्यू क्यान्सल होला, आर चाहिँ के हो, भागफल हो। अनि यो टर्मका लागि आरपी चाहिँ क्यान्सल हो, क्यू चाहिँ भागफल हो, त्यसले चाहिँ यता मल्टिप्लाई गरेका छौँ। त्यसरी भित्र मल्टिप्लाई गर्ने अनि सिम्प्लिफाई गर्ने, यो कुरा त सजिलो भइहाल्यो है। ल त्यसपछि चाहिँ अर्को नेक्स्ट क्वेसनमा गयौँ। फेरि तपाईँको लागि मैले फेरि हाम्रो यो एससीमा चाहिँ सोधेको क्वेसनहरू लिएर आइसकेँ। यसका लागि ल अब हामी क्वेसन नम्बर 2 मा हेर्दैछौँ। अब यसमा हामीले के गर्ने हो भने क्वेसन नम्बर 2 मा अब पहिले हामीले यो विचार गरौँ, यसको डिनोमिनेटर र यसको डिनोमिनेटर हेरौँ। अब फ्याक्टराइजेसन हुने केस चाहिँ छैन। अब फ्याक्टराइजेसन हुँदैन भने, गुणनखण्डहरू हुँदैन भने सेकेन्ड स्टेप के गर्ने भने अब यो फर्मुला के पनि बनेन, एलसिएम ल्याउनुको लागि सोच्ने हो। एलसिएम ल्याउनुभन्दा पहिले हामी अलिकति के कुराहरू विचार गरिहालौँ। यसमा के छ भने यहाँनिर ए को अगाडि हेरौँ, के छैन भने प्लस साइन हुन्छ, तर यहाँ चाहिँ के छ, ए को अगाडि -1 छ, अनि यहाँ चाहिँ बी को अगाडि माइनस छ, यहाँ चाहिँ के छ, प्लस छ। हामीले के देख्दैछौँ भने यता जे साइन छ उता ती नम्बरको ठिक्क उल्टो छ। यहाँ ए प्लस भयो उता माइनस, यहाँ बी चाहिँ माइनस भयो भने उता प्लस छ, ठ्याक्क अपोजिट साइनहरू छ कि दुइटामा। त्यसो भए यस्तो केसमा अब हामीले के गर्ने भने यो सुरुकोलाई यस्तै लेख्ने हो। अब यहाँ चाहिँ माइनस ए भएको हुँदा ए त यहाँ प्लस छ, त्यसो भए त्यो माइनसलाई हामीले कमन ल्याइदिने हो। अब कमन ल्याइदियो भने के हुन्छ भने यो चिन्ह उल्टो हुन्छ, प्लसबाट माइनस हुन्छ, र यो टर्महरू पनि अगाडि पछाडि गएर साइन पनि यिनीहरूको चाहिँ उल्टो हुन्छ। अब यसैलाई मैले सर्टकटमा भने तपाईँले जहिले पनि यो पछाडिको टर्महरूको यदि साइन चेन्ज गर्नुहुन्छ भने बिचको साइनलाई पनि के गरिदिने त, उल्टो गरिदिने। त्यसो भए यहाँ माइनस बी लेख्ने, अपन यो एलाई प्लस लेख्ने, बीलाई माइनस लेख्ने, ए माइनस बी भयो। यो भन्नु र यो भन्नु सेम हो, त्यही भएर अलिकति हामीले त्यसलाई के गरिदियौँ, मोडिफाई गऱ्यौँ भनेको है। अब हेरौँ त A minus B, A minus B भइहाल्यो, फेरि दुइटैको चाहिँ हर चाहिँ के छ, सेम छ। हर सेम छ भनेको हामीले के पढेको त, न्युमिनेटरहरूमा एडिसन छ भने एडिसन गर्नु, सबट्र्याक्सन भयो अब सबट्र्याक्सन गर भनेको ए माइनस बी भयो, सेम छ, सेम भयो भने कति हुन्छ त, डिभाइड गर्दा 1 हुन्छ। बस यति हो है। यहाँनिरको आइडिया जान्यो भने यो कहिले पनि विचार गर्ने, यहाँ अपोजिट साइनहरू ठ्याक्क उल्टो देखिन्छ, यहाँ ए प्लस छ, यहाँ माइनस छ, बी माइनस छ, यहाँ प्लस छ भने हामीले जहिले पनि त्यही गर्ने, बिचको साइन चाहिँ अपोजिट गरिदिने, यिनीहरूको पछाडिको साइनहरू पनि अपोजिट गरिदिने हो। ल अब म चाहिँ नेक्स्ट यसमा गएँ। अब यसमा चाहिँ हेर्दाखेरि न यिनीहरूको चाहिँ फ्याक्टराइज हुन्छ होइन, बी माइनस वानको केही पनि गर्न सकिँदैन, अनि बी प्लस वानको पनि हामी के गर्न सक्दैनौँ, यसको फ्याक्टराइजहरू हुँदैन, गुणनखण्डहरू योभन्दा बढी निकाल्न सकिँदैन। फाइनल रहेको भनेको हाम्रो एलसिएम दिने हो होइन। एलसिएम भनेको कमन छैन, यी दुइटै आफैमा अलग्गै एउटा गुणनखण्डहरू हुन् हो। यसमा कमन भनेको 1 हो, वानलाई नलेखे पनि भयो। त्यसो भए एलसिएम कति आयो त, अब त थाहा भयो होला, B minus one into B plus one चाहिँ के होला, एलसिएम होला। अब यसले यसलाई डिभाइड गर्ने, त बी माइनस वानले यसलाई डिभाइड गर्दाखेरि जहिले मैले अघि पनि भनेँ, अब तपाईँहरूले याद कसरी गर्ने भने क्वेसेन्ट भनेको भागफल भनेको यो वाला रहन्छ कि बाँकी भनेर याद गर्ने। योले कसलाई मल्टिप्लाई गर्ने, यो माथिलाई, यो 1 इन्टु बी प्लस 1 अनि माइनस, अब यसले यसलाई डिभाइड गर्ने, यति बाँकी रहला। अब योले चाहिँ कसलाई मल्टिप्लाई गर्ने, वानलाई मल्टिप्लाई गर्ने, बी माइनस वानलाई। भित्र वानले मल्टिप्लाई गरौँ, वानले मल्टिप्लाई गर्दा नो चेन्ज हुन्छ, तर माइनसले मल्टिप्लाई गर्दा फेरि चेन्ज हुन्छ है। माइनस वानले चाहिँ हामीले मल्टिप्लाई गरेछौँ भने फेरि चेन्ज हुन्छ, यहाँ चाहिँ चेन्ज होला। फेरि माइनस वानले बीलाई मल्टिप्लाई गरे माइनस बी भयो, माइनस वान माइनस वान के होला, प्लस वान होला। अब तल चाहिँ A minus B A plus B फर्ममा छ, त हामीले पढेको के हो भने A square minus B square equal to A plus B into A minus B हुन्छ भनेको, यसको उल्टो पनि त हुन्छ नि, यी दुइटा मल्टिप्लाई गर्दा यति पनि हुन्छ। त्यसो भए यहाँ कति लेख्नु पायौँ हामीले, बीको स्क्वायर माइनस वानको स्क्वायर लेख्नु पायौँ। यो यस्तो फर्ममा यी दुइटा दिएको छ, यहाँबाट यो लेख्नु पनि मिल्यो नि, उल्टो पनि हुन्छ, यो बराबर यो हुन्छ भने यो बराबर यो पनि हुन्छ कि। हो, हामीले त्यस्तो फर्ममा लेख्यौँ, यो वाला फर्ममा लेख्यौँ। अब यहाँ हेरौँ, यो चाहिँ बिबी अपोजिट साइन छ, बिबी हट्ला, यो 1 1 कति भयो 2 भयो, अपन यो बी स्क्वायर माइनस 1 भइहाल्यो। ल योभन्दा बढी सिम्प्लिफाई गर्नु यति नै हो है। यसमा त केही पनि गरिएन, हामीले सिधै एलसिएम लियौँ अनि यो फर्स्टको फ्र्याक्सनको डिनोमिनेटरले यसलाई डिभाइड गर्ने एलसिएमलाई, अनि एलसिएममा जो कोइसेन्ट आउँछ भागफल आउँछ त्यसले न्युमिनेटरलाई मल्टिप्लाई गर्ने, बिचको साइन राख्ने, यसले यसलाई फेरि अघि जस्तै भाग गर्ने होइन यो, अनि त्यसपछि जो भागफल आउँछ त्यसले अंशलाई मल्टिप्लाई गर्ने। ल यस्तो क्वेसनहरू हामीले फेरि पनि धेरै हेरिसकेका छौँ है। अब म चाहिँ यता नम्बरमा गएँ, यतापट्टिको नम्बरमा। अब यसमा चाहिँ हेर्दाखेरि स्ट्रक्चर अलिकति फरक किसिमको छ। अब हामीले यहाँ सोच्ने, यहाँ फर्मुला पनि बन्दैन यो पनि फेरि है। यो स्क्वायर त थियो, यो एक्स why कसैको स्क्वायर होइन, नत्र A square minus B square भयो भने त A plus B into A minus B हुन्थ्यो, त्यसो पनि छैन। अब क्युबको केस पनि भएन। यसको चाहिँ फ्याक्टराइजहरू गर्नुको लागि अब अर्को स्टेप के हो भने यी दुईटामा हेर्दाखेरि केही न केही कमन देखिँदैछ। के कमन छ? यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ। त्यसो भए सबभन्दा पहिले why common ल्याउने र फर्स्ट टर्मबाट कति भयो एक्स, अनि माइनसको माइनस, why square भनेको दुईवटा वाइ हो, दुईवटा वाइ मध्ये एउटा वाइ त हामीले चाहिँ कमन ल्याइसक्यौँ, भित्र कति बाँकी रह्यो त एउटा वाइ अझै बाँकी रहेको होला, त्यसलाई वाइ लेख्ने। अनि प्लस यहाँ पनि त्यही भयो, यहाँ एक्स छ, यहाँ पनि एक्स छ, दुइटामा कमन लिइदियो त फर्स्टमा कति रहन्छ वाइ, अनि सेकेन्डबाट कति एक्स भयो, why minus x भयो। अब अघि जस्तै भयो, अघि मैले भने जस्तै छ है। फेरि यहाँ भने हेर त एक्स प्लस छ भने यहाँ माइनस छ, यहाँ why minus छ, यहाँ प्लस छ। फेरि यस्तोमा देख्यो भने सिधै के गर्नुहोस् भने बिचको जो साइन छ त्यसलाई चाहिँ के गर्नुहोस्, अपोजिट लेखिदिनुहोस् र यिनीहरूको पोजिसन पनि के गरिदिने, चेन्ज गरिदिने, साइनहरू उल्टो गरिदिने यिनीहरूको। त यसलाई त हामीले केही पनि गर्नु छैन, एक्स माइनस why नै भयो। त यहाँ माइनस गर्ने हो, प्लसलाई माइनस गरिदिने। त्यसो गर्यो भने यो जो ब्राकेटमा राखेको छ यसको पोजिसन पनि चेन्ज गरिदिने, यो एक्स अगाडि ल्याउने पोजिटिभ गरिदिने, यो माइनस दियो, अनि वाइलाई के गरिदिने, माइनस गरिदिने। बुझ्नुभयो नि? हो, यही कुरा हामीले यहाँ त यता पनि गरेका छौँ है, त्यही कुरा यसमा पनि लागू गरेको। अब एलसिएम लिने, एलसिएम लिँदाखेरि त अब त थाहा भयो होला नि, कमन एक्स माइनस why भइहाल्यो है, यो एक्स माइनस why भनेको कमन आइहाल्यो। यो रिमेनिङको को भयो, एउटा एक्स एउटा वाइ, अलिकति मिलाएर लेखिदिउँ, एक्सलाई अगाडि लेखौँ, वाइलाई पछाडि लेख्ने। बुझ्नुभयो कुरा? बुझियो होला, गुड। अब योले यसलाई डिभाइड गर्दाखेरि हेरौँ है को को हट्छ, एउटा वाइ छ, यो वाइ हट्यो, एक्स माइनस why छ, एक्स माइनस why छ, अनि कति बाँकी रह्यो त यो वाला एक्स वाला बाँकी रह्यो, यो एक्सले यो एक्सलाई मल्टिप्लाई गर्ने, एक्स इन्टु एक्स भनेर लेखिदिएँ है, बुझ्न सजिलो होला, नत्र डाइरेक्ट एक्स स्क्वायर लेखे पनि हुन्छ। अनि बिचमा साइन माइनस भयो। अब यहाँ पनि हेरौँ, यसले डिभाइड गर्दाखेरि एउटा एक्स माइनस why, अर्को एक्सले एक्स भयो, अनि वाइ बाँकी रह्यो होइन, यो वाइले यो वाइलाई मल्टिप्लाई गर्ने, त why into why होला। ल अब कति भयो माथि, X square minus Y square भयो upon X Y into X minus Y. अलिकति माथि अझै हामी चेन्ज गर्न सक्छौँ, यो A square minus B square form भइहाल्यो त हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्म पढ्दाखेरि कसरी पढ्ने भनेको थिएँ, यो एलाई चाहिँ फर्स्ट टर्म र बीलाई सेकेन्ड टर्म भन्यो भने यो पहिलो टर्मको स्क्वायर माइनस सेकेन्ड टर्मको स्क्वायर हुन्छ, त पहिलो प्लस सेकेन्ड इन्टु पहिलो माइनस सेकेन्ड भनेर भनेको थिएँ होइन, पहिलो माइनस दोस्रो, यो पहिलो प्लस दोस्रो अनि पहिलो माइनस दोस्रो, अथवा first term plus second term into first term minus second term भनेर भन्ने है। ल कति हुन्छ यहाँ, X plus Y into X minus Y upon X Y into X minus Y होला। अब फेरि यहाँ हेरौँ, एक्स why minus है, एक्स माइनस why same छ, डिभाइड गर्दाखेरि वान टाइम्स होला, यहाँ एक्स प्लस why होला यो न्युमेरेटरमा, अनि डिनोमिनेटरमा कति भयो त एक्स why भयो, यति हो। अब यसपछि यो त बुझ्नुभयो होला नि, यो एक्स कमन लिने, यसमा यो कमन लिएको, सरी why common लिएको, यसमा एक्स कमन लिएको, फेरि यसो हेर्दाखेरि अलिक गुणनखण्ड चाहिँ कमन देखेँ, फेरि एलसिएम लिएको, एलसिएम लिइसकेपछि यसले यसलाई डिभाइड गर्ने, अनि जो कोइसेन्ट आउँछ त्यसले न्युमेरेटरलाई मल्टिप्लाई गरेको, त्यस्तै यसले यसलाई डिभाइड गर्दाखेरि जो कोइसेन्ट आउँछ त्यसले न्युमेरेटरलाई मल्टिप्लाई गरेको, यसरी X square minus Y square भयो। यो फर्मुला बनेछ, फर्मुलामा A plus B into A minus B फर्मको बन्छ, त्यो अनुसार यसलाई लेख्यौँ। यो भनेको X plus Y into X minus Y हो। फेरि यो दुइटै कमन देख्यो, यो दुइटैलाई चाहिँ हटाइदियौँ हामीले, हटाएको भन्दा डिभाइड गरेको, डिभाइड गरेर वान हुन्छ, नलेखेको मात्र हो, x plus y upon x y भन्ने बाँकी रह्यो। यहाँ अब अर्को हेर्ने, अब यहाँ पनि त्यही छ। अब यो हेर्नु त यताको केस छ सेम, यो ए प्लस यहाँ माइनस टु बी माइनस यहाँ प्लस छ, देख्नुभयो होइन। यस्तो केसमा त अब हामीले सिधै के गर्ने हो त, अपोजिट साइन बिचको गरेर यिनीहरूको पनि साइन अपोजिट गरिदिनुहोस् त। ए माइनस टु बी अनि माइनस फोर बी स्क्वायर अपन यसलाई अगाडि पछाडि लेख्ने ए माइनस टु बी, यो चाहिँ फोर है, यो कन्फ्युज हुने होइन, यो फोर। ल अब त के भयो त, सेम देख्यो होइन, सेम देख्यो भने अब डिनोमिनेटर चाहिँ त्यही राखेर माथिकोलाई के लेख्ने हो त, यो सबट्र्याक्सन लेखिदिने हो। ए स्क्वायर माइनस बिचमा साइन छ फोर बी स्क्वायर छ। अब एलसिएम लिए पनि हुने हो, खासमा त एलसिएम लिएर हो। एलसिएम लिइसकेपछि हामीले एउटा फाइनल कन्क्लुजनमा पुगेका के हौँ भने सेम एलसिएम छ भने अथवा सेम डिनोमिनेटर छ भने एलसिएम पनि सेम आउने हो। सेम एलसिएम आयो भने माथि नो चेन्जेस हुन्छ। त्यसो भए जे अपरेसन छ, एडिसन भए एडिसन, सबट्र्याक्सन भए सबट्र्याक्सन गर्ने भनेर एउटा कन्क्लुजन निकालेको होइन। अब त्यो कन्क्लुजन अनुसार यो सेम डिनोमिनेटर छ भने अब न्युमिनेटरमा जे साइन छ त्यही अपरेसन गर्ने, माइनस भए सबट्र्याक्सन गर्ने अनि प्लस भए एडिसनको गर्ने। अलिकति यसैलाई अझै चेन्ज गर्न सकिन्छ कि यो ए स्क्वायर ठिक छ, यो फोर बीलाई मैले टु बीको होल स्क्वायर भनेर लेखिदिएँ अपन ए माइनस टु बी। अब यो चाहिँ यस्तै छ, किनभने माथिको फेरि फ्याक्टर हुँदैछ, गुणनखण्डहरू हुँदैछ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्म भइहाल्यो त के भनेको हामीले फर्स्ट प्लस सेकेन्ड गर्ने होइन, यो फर्स्ट प्लस सेकेन्ड भइहाल्यो, ए प्लस टु बी भइहाल्यो इन्टु फर्स्ट माइनस सेकेन्ड यो अपन यो ए माइनस टु बी भइहाल्यो। अब यो a minus two b, a minus two b cancel होला त कति होला ए प्लस टु बी हुन्छ। अब यही नै आन्सर हो, बुझ्नुभयो होइन। यो 1 नम्बर र 5 नम्बरको उस्तै छ स्टेपहरू, अलि यसमा चाहिँ स्टेपहरू बढी छ, प्रोसेस सेम हो। फर्स्टमा हामीले गर्ने प्रोसेस के हो, सेम छ है। जहिले पनि यहाँ जे साइन छ सेकेन्डवालामा ठ्याक्क उल्टो देखिन्छ भने त्यसमा हामीले के गर्ने, माइनस कमन लिएर बिचको वालालाई के गर्ने, चिन्ह चेन्ज गरिहाल्ने है। ल ल फेरि तपाईँको लागि मैले अर्को थप क्वेसन लिएर आएँ। अब यसमा हामीले के गर्ने भनेपछि अब यो चाहिँ डिनोमिनेटरको हेर्ने हो हामीले फ्याक्टराइज गर्नुको लागि। अब माथि चाहिँ न्युमिनेटरमा के पनि भन्नु, यो 4x square plus y square upon यसलाई यसो लेख्ने टु एक्सको स्क्वायर हो माइनस why square, किनभने हामीले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्म बनाउनु खोजेको है। A square minus b square भयो भने हाम्रो यो फर्मुला बन्छ, अनि माइनस यो two x minus y upon यो टु एक्स प्लस why, यो त चाहिँ सेमै हो। अब 4x square plus y square यो ठिकै छ। अब यसलाई चाहिँ a square minus b square भनेपछि यो फर्ममा राख्ने है। त कति होला भन्नुहोस् त, two x plus y into two x minus y, अब त जान्नुभयो होला, अनि minus two x minus y upon two x plus y होला हो। अब चाहिँ एलसिएम लिने, एलसिएममा हेर्दा यो दुईवटा कमन छ यो है, तर फर्स्टमा टु एक्स प्लस why लेख्ने अनि रिमेनिङमा को बाँकी रह्यो, टु एक्स माइनस why हो। एलसिएम भनेको त कमन इन्टु रिमेनिङ फ्याक्टर हो, कमन चाहिँ टु एक्स why हो अनि remaining two x minus y भयो। अब यसले यसलाई डिभाइड गर्दाखेरि यो पुरै क्यान्सल हुन्छ, वान टाइम चाहिँ डिभाइड हुन्छ, वानले यसलाई मल्टिप्लाई गर्यो भने नो चेन्ज त सेम यही होला, 4x square minus y square minus, अब यसलाई यसो ब्रेकेटमा राखिदिनुहुन्छ भने राखिदिए पनि भयो होइन, राखिदिनुहुन्न भने केही फरक पर्दैन। अब यसले यसलाई डिभाइड गर्दा यो क्यान्सल हुन्छ, यो बाँकी रहन्छ, यसले यसलाई मल्टिप्लाई गर्ने हो त एकै सङ्ख्यालाई दुईचोटि मल्टिप्लाई गर्नु भनेको के हो त, स्क्वायर लेख्नु हो होइन। तपाईँ two x minus y into two x minus y लेख्छौँ भने पनि भयो है, अलिकति लामो हुन्छ कि भनेर मैले फेरि यहाँ डाइरेक्टली स्क्वायर लेखिदिएको। यो 4x square plus y square हटाइदिउँ, यो फर्स्टबाट आएको हो भने जान्नको लागि मैले ब्रेकेटमा राखेको, न त ब्रेकेटमा राखेर कामै छैन है। ल अहिले अब यसमा चाहिँ ब्रेकेट चाहिन्छ, किनभने माइनस छ भने यो माइनस सबै कमन हो, यो माइनसले सबैलाई मल्टिप्लाई गर्ने हो। यदि तपाईँहरूले ब्रेकेट राख्नु भएन भने गल्ती हुन्छ है। त ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ त, अब ए माइनस बीको होल स्क्वायर बराबर के हुन्छ, a square minus two ab plus b square हुन्छ। ल त्यो अनुसार यो राख्यौँ भने कति होला त, टु एक्सको स्क्वायर अनि minus two into two x into y plus y square होला।
यो फर्मुला राखेको है, upon 2x plus y into 2x minus y भयो। अब यो 4x square plus y square ठिकै छ, अनि माइनस भित्र मल्टिप्लाई गरौँ। अब 2 को स्क्वायर कति हुन्छ? 4 होला। एक्सको स्क्वायर कति भयो? एक्स स्क्वायर हो। अब माइनस माइनस के होला? प्लस होला। 2ले 2लाई मल्टिप्लाई गरेर कति हुन्छ? 4xy। अनि यो प्लसले माइनसलाई मल्टिप्लाई गर्दा कति होला? माइनस वाइ स्क्वायर होला। अपन यहाँ a plus b into a minus b फर्ममा भयो भने के गर्ने त? ए स्क्वायर माइनस यो बी स्क्वायर फर्म भयो। त अब यहाँ हेरौँ, यो 4x square, यो 4x square same छ, अपोजिट साइन छ, y square y square opposite sign छ, त कति भयो? 4xy upon यो है, यहाँ 4xy मात्र बाँकी। अब 2 को स्क्वायर कति हुन्छ? 4 हो। एक्सको स्क्वायर कति भयो? एक्स स्क्वायर हो, माइनस वाइ स्क्वायर भयो। यति चाहिँ एन्सर हुन्छ। ठिक छ। ल सबभन्दा पहिले हामीले यसको फ्याक्टराइजहरू गऱ्यौँ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मको थियो, a plus b into a minus b फर्ममा ल्यायौँ। त्यसपछि यी दुइटाको एलसिएम लियौँ। एलसिएम लिइसकेपछि यो प्रक्रिया त हामीले धेरैचोटि गरेको छौँ है। यहाँनिर यो 2 कहाँबाट आयो भन्नु होला। यो हामीले एलसिएम लिँदाखेरि यसको चाहिँ यसले यसलाई डिभाइड गर्दाखेरि 2x minus y बाँकी रहन्छ। 2x minus y 2x minus y भनेको 2x minus वाइको होल स्क्वायर हो। अनि सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आयो त? 4xy upon 4x square minus y square आयो। ल यही फाइनल आन्सर हो। अब यसमा पनि त्यही गर्ने हो। 1 अपन यो ए प्लस 2b त के गर्न सकिन्न, 2a upon यसको हुन्छ। अब यसलाई कति लेख्ने? ए स्क्वायर माइनस यसलाई 2b को स्क्वायर भनेर लेख्ने है। त ए प्लस 2b अनि प्लस 2a upon, अब ल भन्नुहोस् त, अब यो त यस्तै फर्म भयो भएन? भयो। अब यसको फ्याक्टराइजहरू गर्ने कति हुन्छ? A plus 2b into a minus 2b होला। अब एलसिएम लिने ल, अब यसलाई पनि ब्रेकेटमा राखिदिए भयो। यो दुईवटा कमन छ होइन, ए प्लस 2b common आयो, अनि रिमेनिङ कति भयो? यो वाला भयो, त ए माइनस 2b हो। अब यसले यसलाई डिभाइड गर्ने, यसरी डिभाइड गर्दा यो क्यान्सल हुन्छ, यो बाँकी रहला, यसले चाहिँ 1लाई मल्टिप्लाई गर्ने त 1 इन्टु ए माइनस बी, अनि यसले यसलाई डिभाइड गर्दा पुरै 1 टाइम्स चला, 1ले यसलाई मल्टिप्लाई गर्यो भने कति भयो? 2a नै भयो है, चेन्ज भएन यो 2a। अब यो 1ले भित्र मल्टिप्लाई गरौँ त ए माइनस 2b अनि प्लस 2a होला यो अपन। अब यो चाहिँ कति हो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्म भयो त ए को स्क्वायर माइनस 2b को स्क्वायर होला। अब ए कति भयो? 3a भयो, अनि माइनस यो 2b भयो अपन ए को स्क्वायर ए स्क्वायर ए भयो, माइनस यो 2 को स्क्वायर कति भयो? 4 भयो, बी को स्क्वायर कति भयो? बी स्क्वायर भयो। ल यति भयो, योभन्दा बढी के पनि गर्न सकिन्न है। फेरि एकचोटि भनिदिएँ मैले, यहाँ a square minus b square फर्मको छ, यसलाई अलिकति मिलाएर हामीले यसो लेखिदिएको। अनि यो फर्म बन्ने बित्तिकै यस्तो दुईवटा फ्याक्टर हुन्छ, दुईवटा फ्याक्टर हुने बित्तिकै अब यिनीहरूको एलसिएम लिने, एलसिएम लिइसकेपछि यसले यसलाई डिभाइड गर्दाखेरि फर्स्ट टर्मको डिनोमिनेटरले जो क्वेसेन्ट आउँछ त्यसले माथि मल्टिप्लाई गर्ने। अनि सेम केस यसमा पनि त्यही हो, अनि सिम्प्लिफाई गर्दै गएको है, सजिलो छ। यसको त हामीले धेरै हेरिसक्यौँ। अब यसमा फ्याक्टराइजहरू हुन्न, सिधै चाहिँ हामीले एलसिएम लिइदिने है, त्यही त गर्ने नि, अरू के छ। अब यसले यसलाई डिभाइड गर्दा कति रहन्छ? एम प्लस एन रहन्छ, m plus n m plus n दुईचोटि मल्टिप्लाई गर्दा कति भयो? एम प्लस एनको होल स्क्वायर होला। अनि माइनस यसले यसलाई डिभाइड गर्दा यो के हुन्छ? एम माइनस एन होला, एम माइनस एनले एम माइनस एनलाई मल्टिप्लाई गर्दा कति भयो? एम माइनस एनको होल स्क्वायर भयो। अब यो ए प्लस बीको होल स्क्वायरमा खोल्ने, अब यो माइनसको सट्टा यो माइनसको सट्टा यहाँनिर प्लस लेख्ने हो, त कति होला भन्नुहोस् त? M square plus 2mn plus n square, यसलाई एउटा ब्रेकेटमा राखौँ, यहाँबाट आएको हो भने जान्नलाई। अनि माइनस यहाँ पनि ब्रेकेट राखौँ, m square minus 2mn plus n square होला। Upon a plus b into a minus b भनेको कति भयो त? A m square minus n square भयो। यो दुइटा मल्टिप्लाई गर्दा यस्तो फर्म आउँछ यो। ल अब यो माथिको चिन्ह चाहिँ हटाइदिउँ, ब्रेकेट पनि हटाइदिउँ, त कति भयो? M square plus 2mn plus n square. यहाँनिर विचार गरेर है, यो माइनसले भित्र मल्टिप्लाई गर्ने, त्यही भएर ब्रेकेट राख्नुपर्छ। यदि ब्रेकेट राख्नु भएन भने माइनस सबैले दिने हो फेरि। अब तपाईँले ब्रेकेट पनि राख्नु भएन, माइनस पनि अरूलाई दिनु भएन, एउटालाई सुरुकोलाई एम स्क्वायरले मात्र दिनुभयो भने गल्ती हुन्छ है। यहाँ हेरौँ, यो एम स्क्वायर, यो साइन उल्टो हुन्छ, 2mn minus n square by m square minus n square. ल हेरौँ त के के हट्यो, यो एम स्क्वायरबाट एम स्क्वायर हट्यो, एन स्क्वायरबाट एन स्क्वायर हट्यो, 2mn 2mn कति भयो त? 4mn भयो upon m square minus n square. ल बस यति हो। के गर्यौँ हामीले? सिधा एलसिएम लियौँ। अब फर्स्टको डिनोमिनेटरले यसलाई एलसिएमलाई डिभाइड गरौँ, जो कोइसेन्ट आउँछ त्यसले यसलाई मल्टिप्लाई गर्दा सेम एम प्लस एन थियो, दुईचोटि आएको हुनाले एम प्लस एनको स्क्वायर गऱ्यौँ। यसलाई डिभाइड गर्दाखेरि यो एम माइनस एन बाँकी रहन्छ, एम माइनस एनले एम माइनस एनलाई मल्टिप्लाई गर्दा एम माइनस एनको होल स्क्वायर भयो होइन। त्यसपछि हामी ब्रेकेट राख्नु नबिर्सिनु होला, यहाँनिर ब्रेकेट राख्नु भएन भने फेरि हाम्रो के हुन्छ त, पुरै भित्र चाहिँ साइनहरू चाहिँ गडबड भएर हाम्रो गल्ती यहीँबाट सुरु हुन्छ, त्यो चाहिँ विचार गर्नु होला है। अरू सिम्प्लिफाई गरेको। ल यो क्वेसन अब कसरी गर्ने भने यहाँ चाहिँ यसलाई एमको क्युब भनेर लेखौँ, यसलाई वानको क्युब। अब हाम्रो प्लानिङ के हो भने योलाई ए क्युब प्लस बी क्युबको फर्मुला बनाउन खोजेको, अनि m square minus m plus one यो ठिकै छ, प्लस यहाँ पनि त्यही गर्ने, एम क्युब माइनस वानको क्युब लेख्ने, यो a cube minus b cube फर्ममा लेख्न खोजेको है, किनभने यो स्ट्रक्चर मात्र चेन्ज गरेको, वानको क्युब कति हुन्छ, वानै हुन्छ, भेल्यु चाहिँ नो चेन्ज, केही पनि हुन्न, हामीले यस्तो लेख्न पाउँछौँ। अब यसो लेख्ने बित्तिकै ए क्युब माइनस बी क्युबको फर्मुला के हो भने हामीले पढेको a cube plus b cube बराबर a plus b into a square minus ab plus b square भनेर पढेको होइन। त्यो अनुसार कति लेख्न पायौँ, यो ए भनेको एम हो अनि बी भनेको वान हो, m plus one into a square हुन्थ्यो त एम स्क्वायर, अनि माइनस यो एबी हुन्थ्यो, ए भनेको एम अनि बी भनेको वान प्लस वानको स्क्वायर होला, upon m square minus m plus one, अनि प्लस यहाँ a cube minus b cube गर्ने, यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ ए क्युब माइनस बी क्युबमा, अरू त सेम हो, m minus one into m square plus m into one plus वानको स्क्वायर होला, अपन यो त सेम सार्ने हो, m square plus m plus one, ल यसलाई पनि ब्रेकेटमा राखिदिउँ होइन। अब हेरौँ त एक लाइन अझ सिम्प्लिफाई गरौँ, m plus one into m square minus यो एमले वानलाई मल्टिप्लाई गरेर एमै हुने हो, अनि वान स्क्वायर कति हुन्छ, वानै हुन्छ, upon m square minus m plus one होला, अनि plus m minus one into यहाँ पनि त्यही भयो, एम स्क्वायर एम स्क्वायरै भयो, अनि एमले वानलाई मल्टिप्लाई गरे कति हुन्छ त, एमै हुन्छ, अनि वानको स्क्वायर भनेको कति हो, वानै हो, upon m square plus m plus one। ल यो ब्रेकेटमा राखिदिउँ, यो दुइटा सेम छ कि छैन यो हेर्न, यो हटाउनु मिल्यो, यता पनि यो हटाउनु मिल्यो। फर्स्टबाट कति बाँकी रह्यो, एम प्लस वान प्लस यो बिचको प्लस यो प्लस, यहाँ सेकेन्डबाट कति रह्यो, एम माइनस वान रह्यो, फेरि वान वान जोड्ने जिरो भयो, त्यो एमएम कति भयो, टु एम भयो। ल यति आन्सर हो। अरूमा अहिलेसम्म हामीले जति पनि क्वेसनहरू थिए डिनोमिनेटरमा गर्थ्यौँ, यसमा हामीले के गर्यौँ त, न्युमिनेटरबाट गऱ्यौँ है। ल यस्तो क्वेसन आयो भने हामीले के गर्ने भने अहिलेसम्म क्वेसनहरू हामीले डिनोमिनेटरको चाहिँ फ्याक्टराइज गर्थ्यौँ, यसमा न्युमिनेटर गऱ्यौँ, अरू डिनोमिनेटरको खासै के होला जस्तो छैन, त्यही भएर हामीले के गर्यौँ, यसलाई ए क्युब प्लस बी क्युबको फर्मुलामा राख्यौँ, यता ए क्युब माइनस बी क्युबमा राख्यौँ, अनि त्यसपछि हामीले यसरी चाहिँ सिम्प्लिफाई गर्दाखेरि यो चाहिँ यो दुइटा सेम देखियो, यता पनि यो दुइटा सेम देखियो, यो दुइटै हटाइदियौँ, फर्स्टबाट यति बाँकी रह्यो, सेकेन्डबाट यति, फेरि यिनीहरूलाई एडिसन गर्दा लास्टमा यति रह्यो। ल हस्, आजका लागि यो तपाईँले हेरेका भिडियोहरू महत्त्वपूर्ण रह्यो होला भन्ने आशा गरेको छु, जसले गर्दा तपाईँलाई बढीभन्दा बढी फाइदा पुगोस् र अझै प्र्याक्टिस बुकहरूबाट यस्तै क्वेसनहरू थप प्र्याक्टिस गर्नुहोला भन्दै अन्तमा मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि मैले बनाएको भिडियोहरू अझै तपाईँको लागि प्रभावकारी हुनेछन् र मैले बढीभन्दा बढी भिडियोहरू बनाएको भिडियोहरू तपाईँसँग छिटोभन्दा छिटो पुगोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।